बाँकेमा झोले स्वास्थ्य संस्था क्लिनिकको बिगबिगी बढ्दै गएको छ। बाँकेमा सीएमए र अहेबले सञ्चालन भइरहेका अधिकांश क्लिनिक अस्पतालहरूको बिगबिगी बढेको पाइन्छ। पछिल्लो समय बाँकेमा झोले डाक्टरले क्लिनिक सञ्चालन गरेको भन्दै स्थानीयले गुनासो गर्दै आएका छन्। अवैधानिक तरिकाले सञ्चालन गरिरहेको क्लिनिकलाई सरकारवाला निकाय भने मौन बसेका छन्। मानिसको जीवनसँग जोडिएको संवेदनशील जस्तो कुरामा पनि सरकारवाला निकाय मौन भएपछि स्थानीयहरू विरोध समेत गर्दै आएका छन्। समय समयमा मेडिकलको पनि अनुगमन गर्नुपर्ने हो। कति किराना पसल, मासु पसल र दुग्ध पसलको मात्र अनुगमन गरिने स्थानीयको भनाइ छ। स्वास्थ्य संस्थामा देखिएको समस्या बाँकेमा मात्र नभई देशभरिकै रहेको स्थानीय अधिकारकर्मी आलम खानले भन्नुभयो।
दर्शकवृन्द, हामी नेपालगञ्जको औषधि व्यवसायीहरूले औषधि व्यवसाय गर्ने र व्यवसायीकरण गर्ने या अस्पताल सञ्चालन गर्ने र स्वास्थ्य संस्थाहरूमा बिगबिगी फैलाउने काम जुन भइरहेको छ, त्यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ एकजना स्थानीय हुनुहुन्छ र अधिकारकर्मी पनि हुनुहुन्छ। तपाईँको नाम, शुभ नाम के?
म आलम खान, म थर्ड एलायन्स भन्ने संस्थामा चाहिँ काम गर्छु।
अनि के हो वास्तविकता यो यहाँको स्वास्थ्य संस्थाहरू त्यस्तै भएकै हो कि के हो?
वास्तवमा भन्ने हो भने जुन बाँके मात्रै नभएर देशभरकै एउटा दर्दनाक अवस्था चाहिँ छ स्वास्थ्यको। स्वास्थ्यमा सिएमए गरेका, एचए गरेका लगायत जुन विभिन्न प्राविधिक एउटा तल्लो दर्जाका जो हुन्छन् स्वास्थ्यकर्मीहरू, उहाँहरूले जुन एउटा सिनियर डक्टरहरूले जुन गर्ने काम हुन्छ, उहाँहरूले आफै गरिरहेको जुन दृश्य छ त्यसले भयावह स्थिति निम्ति आएको छ। उदाहरणका रूपमा बाँकेको राप्तीपारी मटैयालाई हामी लिन सक्छौँ। केही दिन अगाडि मात्रै एकजना गाउँले डक्टरले चाहिँ उपचार गर्दाखेरि दुईजनाको ज्यान गएको हामीले सुनेका थियौँ, समाचार पनि आएको थियो। त्यस कारणले गर्दा यो एउटा उदाहरण बाँकेको मैले मात्रै तपाईँलाई दिएँ। यस्ता त कैयौँ उदाहरणहरू छन् देशका, जहाँ कि दक्ष स्वास्थ्यकर्मी नहुँदाखेरि त्यो समस्याहरू सिर्जना हुने गर्छ। त्यसकारण यसलाई न्यूनीकरण गर्नका लागि सम्बन्धित निकाय, जिल्ला स्वास्थ्य कार्यालय, औषधि व्यवस्था विभागले नियमित रूपमा अनुगमन गरेर यस्ता मेडिकल जुन सञ्चालन भएका छन् अवैधानिक रूपमा जुन नियम विपरीत छन् त्यसलाई चाहिँ प्रतिबन्ध लगाउनुपर्छ र दक्ष डाक्टरहरू जो हुनुहुन्छ, एमबिबिएस गरेका डाक्टरहरू जो वास्तविक चेक गर्न लाइसेन्स प्राप्त गरेका, एमबिबिएस गरेका पनि लाइसेन्स नपाएकाहरूलाई पनि चेक गर्ने अथोरिटी चाहिँ छैन नेपालको त्यो स्वास्थ्य नियमावली बमोजिम। त्यस कारणले लाइसेन्स प्राप्त गरेका व्यक्तिहरू जो हुनुहुन्छ डाक्टरहरू, उहाँहरूले मात्रै चेक जाँच गर्नुपर्छ। यो सामान्य तल्लो तहको स्वास्थ्यकर्मीले जुन चेक जाँच गर्छन् त्यसलाई चाहिँ नियमन गर्नुपर्छ, नियन्त्रण चाहिँ गर्ने अभियान चाहिँ सुरु गर्नुपर्छ।
स्वास्थ्य संस्थाहरू दर्ता गर्दाखेरि त सबै नियम प्रक्रिया पुऱ्याएकै हुन्छन्, तर चाहिँ सञ्चालन भइसकेपछि त्यो प्रक्रियालाई चाहिँ कतै न कतै कार्यान्वयनमा देखिन्न।
होइन, तपाईँले जुन कुरा उठाउनुभयो एकदमै जायज छ, तर बाँकेको हकमा कुरा गर्ने हो भने स्वास्थ्य संस्था जति सञ्चालनमा छन् त्यो मेडिकल सञ्चालनमा छन्, त्यो स्वास्थ्य संस्था नै होइन। त्यो चलिरहेछ, त्यो गलत हो।
त्यसलाई क्लिनिक भनिन्छ, गभर्मेन्टको पोलिसीमा क्लिनिक हो, स्वास्थ्य संस्था निजी संस्थाहरू हो।
त्यो क्लिनिक भनेको एमबिबिएस डक्टरको चाहिँ लाइसेन्स राखेर आफूले चाहिँ चलाइरहेको चाहिँ अवस्था चाहिँ छ, जुन चाहिँ नहुनुपर्ने हो। त्यो डक्टरहरू आएर त्यहाँ बस्छन् भनेर चाहिँ कतिपय ठाउँमा हामी पाउने गर्छौँ। सरकारी कार्यालयका स्वास्थ्य संस्थाका डक्टरहरूलाई नै बोलाएर महिनामा हप्तामा चाहिँ चेक जाँच गराउने जुन एउटा प्रवृत्ति छ, त्यसले गर्दा चाहिँ यो समस्या सिर्जना गरेको हो। अरूको नाममा आफै चाहिँ डक्टर भएर काम गर्दाखेरि त्यो समस्या सिर्जना भएको। तर अर्को एउटा चाहिँ तपाईँलाई अनौठो लाग्न सक्ला, यो जुन सिएमए गरेका, एचए गरेका व्यक्तिहरूप्रति जनताको विश्वास दिन प्रतिदिन बढ्दै गइरहेको हामीले पाउन सक्छौँ। कारण के होला त? उहाँ एमबिबिएस पनि गर्नुभएको छैन, त्यो सेक्टरको चाहिँ उहाँ विशेषज्ञ पनि होइन, र पनि जनताले उहाँहरूमाथि विश्वास गरिरहेको हामी देख्छौँ, किनभने भिड।
दक्ष जनशक्ति नहुँदा स्थानीय सर्वसाधारणले बढी दुःख पाइरहेको उहाँको भनाइ छ। जनताले पाउनुपर्ने गुणस्तरीय सेवा सुविधा समयमा नपाउनु मानवाधिकारको हनन समेत भएको उहाँले बताउनुभयो। बाँकेमा जति पनि स्वास्थ्य संस्था छन् मेडिकलका रूपमा सञ्चालनमा रहेको उहाँले जानकारी गराउनुभयो।
लागिरहेको छ, भिडले गर्दा पनि त्यो समस्या सिर्जना गर्छ, एउटा देखाइरहेको दृश्य हामीले त्यो हेर्छौँ। तर त्यो चाहिँ नियम विपरीत हो, त्यो कानुन विपरीत चाहिँ कोही जानु हुँदैन, कानुनलाई आफ्नो हातमा चाहिँ लिनु हुँदैन।
यहाँ सिएमए र आयोगले पनि जाँच गर्ने गरेको छ जिल्लामा।
धेरै छन्, त्यो त नेपालगञ्ज नगरपालिका उपमहानगरपालिकाभित्रै चाहिँ हामी हेर्न सक्छौँ। यसको गुणस्तरीयता लगायतको अनुगमन गर्ने काम नगरपालिकाको पनि हो, के भइरहेको छ त आफ्नो नगरपालिकाभित्र, त्यसले पनि अहिलेसम्म गर्न सकिरहेको छैन। जिल्ला स्वास्थ्य समन्वय समिति भन्ने छ, त्यसले गर्नुपर्ने हो, त्यसले गर्न सकिरहेको छैन। औषधि व्यवस्था विभागले जुन लाइसेन्स जसलाई दिएको छ त्यो लाइसेन्स बमोजिम काम भएको छ वा छैन, त्यो बमोजिमको औषधिहरू राखिएको छ वा त्योभन्दा बाहेकको औषधि राखिएको छ, त्यो बारेमा समेत अनुगमन गर्न नसकिरहेको अवस्था छ। जस कारणले गर्दा यो समस्या सिर्जना भएको छ। यसलाई चाहिँ न्यूनीकरण गर्नका निम्ति हामी सबैजना लाग्नुपर्छ र विशेष राज्यको जसले यो अनुगमन गर्ने जिम्मेवारी पाएको छ त्यसले अझ सशक्त रूपमा लागेर यो अभियानलाई चाहिँ सफल बनाउनुपर्छ। होइन भने यसले राप्तीपारीमा दुईजनाको जसरी ज्यान गयो, यस्ता कैयौँ नागरिकहरूले अकालमा ज्यान गुमाउलान् र ज्यान गुमाउँदै जानेछन् र अयोग्य व्यक्तिहरू आफूलाई दक्ष स्वास्थ्यकर्मी भन्दै चाहिँ चिनाउँदै जानेछन्। यसले चाहिँ दुर्भाग्य मात्रै निम्त्याउनेछ।
केही दिन अगाडि अवैधानिक रूपमा बाँकेको नरैनापुरमा मेडिकल सञ्चालन गरी डाक्टरको रूपमा कहलिएका भारतीय नक्कली डाक्टरका कारण दुईजना नेपालीको ज्यान गएको थियो। भारतको श्रावस्ती जिल्लाको मनकौरा स्थायी घर भएका अन्दाजे 40 वर्षीय नक्कली डाक्टर राजेश सिंहले दिएको औषधिका कारण उनीहरूको मृत्यु भएको थियो। विगत 10-15 वर्षदेखि नरैनापुर गाउँपालिका वडा नम्बर 5 मटैया स्थित मटैया चोकमा अवैध क्लिनिक सञ्चालन गर्दै आएका सिंहले मेडिकल नर्म्स विपरीत सलाइन पानी र औषधि दिएका कारण मृत्यु भएको बताइएको छ। जनताले पाउनुपर्ने सर्वसुलभ सेवा सुविधा जनताले पाउनुपर्ने अधिवक्ता विकास आचार्यले भन्नुभयो। स्वास्थ्य सम्बन्धी ऐन बमोजिम जनताले पाउने सेवा सुविधा पाउनुपर्ने उहाँले जानकारी गराउनुभयो।
हामी उहाँसँग कुराकानी गर्न गइरहेछौँ। तपाईँको शुभ नाम के?
म अधिवक्ता विकास आचार्य, अहिले उच्च बार एसोसिएसनसँग आबद्ध छु र अहिले अध्यक्ष पनि त्यहाँको कार्यभार सम्हालिरहेको छु।
अनि यहाँ बाँकेमा कस्तो देख्नु भएको छ तपाईँले, स्वास्थ्य संस्थाहरू कुन तरिकाले सञ्चालित छ?
हामीले अहिले हेर्दा संविधानको व्यवस्थालाई हेर्दा स्वास्थ्यको हक जसरी हामीले चाहिँ संविधानमा एड्रेस गऱ्यौँ र चाहिँ जनताले सजिलैसँग स्वास्थ्य पाउनुपर्ने हकलाई सुनिश्चित गऱ्यौँ, त्यसैसँग जोडिएर त्यो कार्यान्वयन गर्ने क्रममा स्वास्थ्य सम्बन्धी ऐन 2075 पनि लागू गऱ्यौँ र त्यो दुईटा संविधान र त्यो जारी भएको ऐनले गरेको निर्दिष्ट गरे अनुसारको जनताले जसरी सर्वसुलभ सहज पहुँच तरिकाबाट पाउनुपर्ने स्वास्थ्य सेवामा सरकारी हस्पिटलहरूको विषय त केही कुराहरू अझ गर्न लायक छैन, तैपनि त्यसमा जोडिएका प्राइभेट सङ्घ फर्महरू जसरी चाहिँ उसले काम गरिरहेका छन्, तिनले गर्ने सेवा सुविधा वास्तवमा त्यसको योग्यता अनुसार पनि छ कि छैन, नियमनकारीले त्यो नियमन गर्न सकेको अवस्था पनि छैन र प्रिस्क्रिप्सनमा जुन लेखिएका औषधिहरूको दिने विषय पनि त्यो चाहिँ उहाँहरूलाई अधिकार नपाएर अथवा दिन नहुने विषयहरूलाई पनि उहाँहरूले बेच्नै नहुने, प्रिस्क्रिप्सन बिना दिन नहुने औषधि पनि मेडिकलहरूले आफू खुसी दिने र चाहिँ यो स्वास्थ्यको हक र चाहिँ यो बिजनेसमा जोडेर एउटा चाहिँ सेवालाई पैसामा जोड्ने कुराहरूले जसरी लगेको छ, त्यो एउटा संविधान र संविधानले ग्यारेन्टी गरेको त्यो जारी भएको ऐन र चाहिँ समग्र नेपाल सरकारको नियमन गर्ने संस्थाहरूले यो चाहिँ काम नगरेको देखिन्छ।
अनि यहाँ चाहिँ त्यो स्वास्थ्य संस्थाहरूको अवस्था त्यस्तै छ जस्तो हामीले पाएका छौँ कि एचए आयोगले जाँचिरहेको अवस्था हो यहाँ?
अब यो स्वास्थ्यको जिम्मेवारी हेर्ने जिल्लामा यसको नियमन कार्य गर्ने संस्था आफ्नो अफिस छ नेपाल सरकारको। त्यो संस्थाले त्यहाँ उसको जिल्लाभरिको कतिवटा उसको चाहिँ एचए, अएब अथवा त्यो निकाय अन्य को कोले यसमा इन्भल्भ छ जिल्लाभरिको उसले डाटा लिनु पर्यो र अहिले खुल्लेआम देखेका विषयहरूलाई यदि त्यो हो भने नियमन गर्न कानुनले उहाँलाई रोक्नु पर्यो र त्यो पोलिसीमा लानु पर्यो र जो कानुनबाट स्वीकृति गर्न पाउने जुन कानुनले अथोरिटी दिने पर्सनले मात्रै चेक जाँच गर्ने र त्यसको चाहिँ प्रिस्क्रिप्सन गर्ने र ट्रिटमेन्ट गर्ने प्रोसेस गर्नुपर्छ र त्यो काम गरियो भने मात्रै अहिले यो देखिएको विकृतिलाई समाधान गर्न सकिन्छ।
यो कति वर्षदेखि त्यस्तो समस्याहरू देखिरहेछ तपाईँहरूलाई?
अब हामी ठ्याक्कै यति वर्ष भनेर भन्ने विषय त छैन, तैपनि अब हेर्दाखेरि प्राय अहिले पनि अब अलि धेरै वर्षैबाट देखिरहेको छ। तर अब हामीले बिस्तारै ऐन कानुन पनि माथि बढाउँदैछौँ। त्यो ऐन कानुनको फ्रेममा हिजोदेखि चलिआएको परम्पराबाट चलिआएको पेसालाई अलिकति विस्तारित गर्न नसकिएको छ। त्यसको ज्वलन्त उदाहरणको रूपमा हामीले चाहिँ त्यो स्वास्थ्यको जुन यहाँको जिल्ला हेर्ने मोनिटरिङ कार्यालयले अनुगमन गर्यो भने त्यो छर्लङ्ग देखिने अवस्था छ।
प्राप्त जानकारी अनुसार नरैनापुर गाउँपालिका वडा नम्बर 5 मटियाका गयाराज धोबीको घरमा छोराको मुण्डनको कार्यक्रम थियो। सोही कार्यक्रममा मृतक गयाराम र राप्ती सोनारी साथ गेन्दवाका मालिकराम धोबीले खाना खाएपछि उनीहरू पेट दुखेको भन्दै उपचारका लागि राजेश कहाँ गएका थिए। आफ्नो घरमै लगेर उपचार गराएका राजेशले उनीहरूलाई 4-4 बोतल सलाइन पानी चढाएर औषधि खुवाएको प्रत्यक्षदर्शीहरूले बताएका थिए। औषधि खुवाएकै साँझ मालिकरामको मृत्यु भएको थियो भने औषधि खाएपछि थप चिकित्सा भएका गयारामलाई थप उपचारका लागि नेपालगञ्ज स्थित भेरी अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। अवैधानिक रूपमा मेडिकल सञ्चालन गरी उपचारमा संलग्न नक्कली डाक्टर राजेश सिंह घटना घटेपछि त्यहाँबाट फरार भएका थिए। नक्कली डाक्टरको गलत उपचारका कारण मृत्यु भएपछि सो क्षेत्रका नागरिकमा त्रास फैलिएको छ। घटनाको बारेमा जानकारी बाहिर आएपछि सो विषयमा छानबिन गर्न जिल्ला प्रशासन कार्यालय बाँकेको नेतृत्वमा जिल्ला अनुगमन समितिले मङ्सिर 11 गते नरैनापुर क्षेत्रको अनुगमन गरेको थियो। अनुगमनको क्रममा नरैनापुर गाउँपालिका वडा नम्बर 5 मटियामा रहेको अवैधानिक मेडिकलको ताला फोडेर औषधि नियन्त्रणमा लिएको थियो। बाँके जिल्लामा अहिले 160वटा स्वास्थ्य संस्था दर्तामा रहेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजङ शाहले बताउनुभयो। निजी क्लिनिक स्वास्थ्य संस्थाको बारेमा भन्नुपर्दा नियमअनुसार अनुगमन गर्दै आएको उहाँले जानकारी गराउनुभयो।
यहाँ निजी क्लिनिकहरू जुन छ, निजी क्लिनिकले कुन अवस्थामा छ र यहाँको यसको मापदण्ड के हो? निजी क्लिनिकहरू यहाँ 159वटा दर्ता छ र त्यो आहेबाले जाँच गर्ने कि स्वास्थ्य संस्थाहरू छ होइन, स्वास्थ्य संस्थाहरू छ, त्यो स्वास्थ्य संस्थाहरू त्यसमा निजी अस्पताल, क्लिनिक लगायतका संस्थाहरू छ, त्यो कुन मापदण्डमा चल्नुपर्छ र के हो त्यसको अवस्था र अनुगमन निकाय गर्ने निकायहरू को को हो, अहिलेको सरकारको नयाँ नीतिमा के के भएको छ र पहिलाको नीतिमा के थियो, त्यो विषयमा म जिल्ला स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजन शाहजीसँग हामीले कुराकानी गरेका छौँ।
निजी क्लिनिक मात्रै होइन कि सबै त्यो।
तपाईँको शुभ नाम के?
नमस्कार हजुर, म धीरजङ शाह। म विगत 3 महिनादेखि म यहाँ जिल्लामा कार्यरत छु, 3 महिनादेखि।
अनि यहाँ जति यो निजी संस्थाहरू छ त, अस्पतालहरू, स्वास्थ्य संस्थाहरू, प्राइभेट क्लिनिक संस्थाहरू, स्वास्थ्य संस्थाहरू जुन जिल्ला जनस्वास्थ्य कार्यालयमा कुनै बेला आजभन्दा नयाँ कानुन आइसकेको छ, अब त दर्ता हुने पालिकामा हुन्छ, तर पहिला चाहिँ जनस्वास्थ्य कार्यालयबाटै दर्ता भएको र अनुगमन निकाय जनस्वास्थ्य कार्यालय नै हो।
निजी स्वास्थ्य संस्थाहरू, निजी प्राइभेट क्लिनिकहरू।
त्यसको अवस्था के छ अहिले बाँके जिल्लामा जताततै क्लिनिकहरू देखिन्छ?
अब अहिले के छ भन्नु होला भने यो प्रदेश नम्बर 5 को चाहिँ कानुन तथा नीति, कानुन तथा न्याय मन्त्रालयले बनाएको ऐन अनुसार स्थानीय स्वास्थ्य संस्था तथा के अरे नियमन अनुगमन तथा सम्बन्धी एउटा मापदण्ड नियम बनेछ। त्यो नियम अनुसार 15 बेडसम्मको स्थानीय पालिकालाई दिएको छ त्यो चाहिँ नि। अन्त 15, 16देखि 24 बेडसम्म स्वास्थ्य निदेशालयबाट त्यो अनुगमन अनुमति हुनेवाला सिस्टम छ भने त्योभन्दा माथि मन्त्रालय आफैले गर्ने कुरा छ। त अहिले हाल भएका जुन 160 59 जुन क्लिनिकहरू छन् त्यो सायद विगतको सङ्घीय स्वास्थ्य मन्त्रालय, जनसङ्ख्या मन्त्रालयको स्थानीय स्वास्थ्य संस्था स्तर उन्नति त मापदण्ड अनुसार बन्यो होला नि होइन। त्यसको चाहिँ नि अनुगमन गर्ने, त्यसको नियमन गर्ने कुरो तत्कालीन क्षेत्रीय स्वास्थ्य निर्देशालय, स्वयं जिल्लाको र मन्त्रालय समेत हुनुपर्छ।
पहिलाको अनुगमन निकाय तपाईँहरू हुनुहुन्थ्यो, तपाईँ 3 महिना भयो आएको, तर त्यो तपाईँ विगत दिनमा पनि यहाँ बसेर काम गरेर जिल्ला जनस्वास्थ्यको प्रमुख भएर काम गरेर गएको, अहिले त्यो कार्यालयको नाम अहिले चेन्ज भएको छ, नयाँ कानुन नीतिको अनुसार जिल्ला स्वास्थ्य कार्यालय भएको छ। त्योमा पहिला अनुगमनको कामहरू के हुन्थ्यो र अहिले अनुगमनको हस्तान्तरण, अहिले यसको हस्तान्तरण भएको छैन कि भइसकेछ, के छ?
अनुगमन नगरिकन हस्तान्तरण सब हस्तान्तरण भएको छ। हस्तान्तरण हुने कुरा पनि अहिले खासै हुन सकेको छैन, किनभने सबै अब अहिलेको अवस्थामा नियमन त्यसको चाहिँ नि के अरे यो नयाँ नयाँ अनुमति दिने कुरा भइरहेको छैन, जिल्लाबाट भइरहेको छैन। त्यसको अनुगमन गरेर नै यो हुन्थ्यो। त्यो दिनुभन्दा पहिला अनुगमन गरिन्थ्यो, पहिले गरेर मात्रै दिइन्थ्यो, त्यत्तिकै अस्पतालमा दिँदैन थियो। तर के छ भने यत्रो 160 65 धेरै संस्था भएको हुनाले सबै संस्थाको अब नियमन कसरी चाहिँ नि चलेको थियो भन्न अहिले म सक्दैन जिल्लामा होइन।
तर त्यसको प्रति वर्ष रिन्यू गर्दाखेरि र पहिलोपल्ट दिँदाखेरि सबै त्यसको संरचना, त्यसको मापदण्ड, त्यसको अवस्थालाई पहिले तिनीहरूको मापदण्ड निर्देशिका छ।
त्यसको मापदण्ड के थियो पहिला?
मापदण्ड अनुसारको जुन स्वास्थ्य मन्त्रालयले दिएको एउटा चाहिँ स्वास्थ्य संस्था नियमन अनुमति सञ्चालन गर्ने जुन राष्ट्रिय मापदण्ड 2073 273 छ, त्यो अनुसार मिट गरेको कसैले मिट गरेको छ अनि दिइने, त्यो अनुसार छैन नदिइने हुन्थ्यो पहिले।
त्यस्तो मापदण्डमा जस्तो के थियो? जस्तो अहेबाले पनि क्लिनिक चलाउन पाउँछ, एचएले पनि चलाउन पाउने कि पिडी भन्ने हुन्छ, पिडीले चलाउन पाउने के छ?
अब अहिले होइन, अहिले यस्तो छ, अहिले मापदण्ड सबै नै मापदण्ड त अहिले त्यहाँ सबै कन्ठ हुन्न, हेर्नुपर्छ होइन, निर्देश हेर्नुपर्छ। तर त्यहाँ चाहिँ कुनै पनि कुनै ल्याब, कुनै प्रयोगशाला होला, प्रयोगशालामा चाहिँ नि तोकी अनुसारको प्रयोगशालामा चाहिँ सबै काउन्सिल दर्ता भएका सबै प्रयोगशाला कर्मीहरू हुनुपर्छ, भएर मात्रै दिएको हो। कुनै पोलिक्लिनिक होला अथवा चाहिँ हस्पिटल होला, त्यहाँ तोकी अनुसार डाक्टर चिकित्सक र के अरे नेपाल चिकित्सा मेडिकल काउन्सिलमा दर्ता चिकित्सकहरू यदि मात्रै हुनुपर्छ त्यहाँ। तर यहाँ चाहिँ नि हामीले अयबलाई चाहिँ तपाईँ क्लिनिक चलाउनुहोस् भनेर चाहिँ कसै अयबलाई दिएको चाहिँ छैन।
तर यहाँ यो सब बाँके जिल्लाभित्र चाहिँ क्लिनिकहरू, स्वास्थ्य संस्थाहरू देखिरहेछ सञ्चालन भएको, कि एचएलले पनि चलाएको जाँचेको चाहिँ देखिनुहुन्छ। र जाँचे अहिले पनि उहाँसँग त्यो जाँच गर्ने डक्टर जुन त्यहाँ बस्छन् त्यो अहेबा र एचए पढेका व्यक्तित्वहरू हुनु, डक्टर हुनुहुन्छ र हेल्थ कर्मी हुनुहुन्छ, उहाँले त्यस्तो गरिरहनु भएको छ।
मैले होइन यस्तो छ हो
अनुगमनमा पिटेको देखिन्न तपाईँले?
नै अहिले छैन। मैले त्यो अयब एचएहरूबाट कुनै पनि क्लिनिक पोलिक्लिनिकमा जाँदाखेरि अयब एचएले जाँच दिएर जाँचेको मैले देखेको छैन।
तपाईँलाई भन्नुभयो यसको मापदण्ड के हुन्छ त?
हजुर,
मतलब कसले पोलिक्लिनिक चलाउन पाउँछ, कसले पाउँदैन?
त्यो त अहिले सरकारले बनाएको नयाँ नीति छ, त्यो नीतिअनुसार सर पाउनुपर्छ।
पुरानो नीतिमा के थियो भनौँ न?
पुरानो नीतिमा मैले भनिसकेँ, पुरानो नीतिमा त हामीले मापदण्ड अनुसार दिएको पोलिक्लिनिक क्लिनिक अनुसार नै पोलिक्लिनिक चलेको हुन्थ्यो होइन।
अहिले यसको हस्तान्तरण भएको छैन त अनुगमन कसले गरिदिने अब यसको?
अब यो के अरे यो बेलामा त्यो भन्न गाह्रो, कसले गर्ने हो, हामीलाई पनि निर्देशन केही पनि छैन होइन।
त्यो कार्यान्वयन गर्ने पक्षमा चाहिँ छैन। अब कसरी हुने त्यसको हस्तान्तरण हुने, अनुगमन हुने कि नहुने? सेवाग्राहीले चाहिँ औषधि खाइराख्ने, एन्टिबायोटिकमा चलाइरहन्छन् होइन डक्टर क्लिनिकहरूले।
अब नेपालको धेरै ठुलो अस्पतालहरू छन्, डाक्टर साहब पनि सङ्ख्यामा धेरै छ होइन। अब कहाँ कसरी कति चाहिँ नि कसले चलाएको छ भन्ने कुरा अनुगमनै गर्नुपर्ने हुन्छ। तपाईँले भनेअनुसारको चाहिँ अयबले त्यहाँ त्यहाँ चलाइरहने, अब हुन त अब कसले एचएले चाहिँ चलाइरहने भन्ने कुरा उनीहरूले स्वास्थ्य शिक्षा अनि परामर्श दिन सक्छन्, तर औषधि नै चाहिँ दिन त सरकारले पनि भनेको छैन। औषधिको परामर्श दिनलाई त दर्तावाला मेडिकल डाक्टर मात्रै हुनु परेन, त्यो चाहिँ नि हुनुपर्छ।
हचुवाको भरमा दिइएको अनुमतिले नै स्वास्थ्य क्लिनिक जस्तो स्वास्थ्य संस्था बढ्दै गएको स्थानीयहरूको भनाइ छ। बिना नाप जाँच र छनौट बिना खुल्दै आएको स्वास्थ्य संस्थाले जनता मारमा पर्दै आएका छन्। यस्तो स्वास्थ्य संस्थाको अनुगमन गरी कानून बमोजिम कारवाही गरिनुपर्ने स्थानीयको माग रहेको छ। ज्यानसँग खेलवाड गर्ने अवैध क्लिनिकलाई तत्काल बन्द गरिनुपर्ने स्थानीय जनताको माग छ।